आइसिसी विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक श्रृङ्खलाका लागि नेपाली टोलीको घोषणा गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको हो। टोलीमा विनोद भण्डारीको कमब्याक भएको छ भने अर्जुन कुमारले पहिलो पटक राष्ट्रिय टोलीमा स्थान बनाएका छन्। दुवैले जारी प्रधानमन्त्री कपमा उत्कृष्ट प्रदर्शन गरेका थिए। रोहितसँगै उपकप्तान दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, आसिफ शेख, भीम सार्की, आरिफ शेख, बसिर अहमद, गुलसन झा, सोमपाल कामी, सन्दीप लामिछाने, ललित राजवंशी, विनोद भण्डारी, नन्दन यादव, अर्जुन कुमाल र करण केसी टिममा रहेका छन्। यस्तै हेमन्त धामी, शेर मल्ल, रिजन ढकाल, इशान पाण्डे र देव खनाललाई रिजर्भमा राखिएको छ। नेपालसहित युएई र ओमान सहभागी सिरिज आगामी अप्रिल 25 तारिकबाट सुरु हुनेछ। श्रृङ्खलामा जम्मा 6 खेल हुनेछन्। लिग 2 को ढाँचा अनुसार प्रत्येक दिन दुई दुई पटक आपसमा भिड्ने तालिका छ। पहिलो म्याचमा नेपाल र युएई प्रतिस्पर्धामा उत्रनेछन्। दोस्रो म्याचमा ओमान र युएई बीच 27 अप्रिलमा हुनेछ। त्यस्तै 29 अप्रिलमा नेपाल र ओमान, मे 1मा नेपाल र युएई तथा मे 3मा युएई र ओमान भिड्नेछन्। अन्तिम म्याच मे 5मा नेपाल र युएई बीच हुनेछ।